लोवर चुङथुङ डाँडागाँऊ गुम्बामा आज भगवान बुद्धको जन्म जयन्ती भव्य रूपले पालन गरियो भने उनको प्रतिमालाई क्षेत्र वरिपरि परिक्रमा गरियो। यसै अवसरमा दुर्पिन गुम्बा कालेबुङबाट आएका लामा धर्मगुरु रिग्जेन दोजीको बाहुलीबाट वाङ तथा अभिषेक वितरण गरियो। कार्यक्रममा स्थानीयसँगै पुलबजार, बिजनबारी लगायत वरिपरिका श्रद्धालु भक्तजनहरूको भारी भिड लागेको थियो भने आयोजक समितिको पक्षबाट चन्दन घिसिङले सम्पूर्ण भक्तजन अनि सहयोगी दाताहरूप्रति आभार प्रकट गरे।
पूजा कति दिन आयोजन भयो?
र विशेष आज उर्गेन साम्तेन छोलिङ गुम्बाको आयोजनामा 3 दिने 2568औँ बुद्ध जयन्ती 3 दिनव्यापी एकदमै भव्यताको साथ यहाँ सम्पन्न गर्नमा हामी सफल बन्यौँ। र विशेष यो 3 दिनव्यापी जो पूजा थियो, यो पहिलो चरणमा हाम्रा कालिम्पोङ दुर्पिन गुम्बाका आदरणीय गुरु अवतारी गुरुदेव आएर जो पहिलो दिनको उद्घाटनको दिन नै एकदमै राम्रोसँगले भव्यताको साथ है पूजा अर्चना गरेर हामीलाई जो आशिष दिनुभयो, उहाँकै आशिषले गर्दा सायद यो पूजा आजको दिनसम्म एकदमै राम्रोसँगले सम्पन्न हुन गइरहेको छ। साथै यस पूजामा 3 दिनव्यापीको धेरै प्रचार प्रसार भएर पनि होला सायद भक्तजनहरू पनि आज व्यापक मात्रामा उपस्थिति भइरहेको छ र यहाँ वाङको कार्यक्रमहरू भइरहेछ। यहाँ वाङको कार्यक्रममा आज अन्तिम दिनमा कालिम्पोङ दुर्पिन गुम्बाका प्रमुख लामा मेमेद्वारा यहाँ वितरण भइरहेछ। यसले गर्दाखेरि हामी आयोजक समितिको पक्षबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने विशेष जो पहिलो दिनको जो उद्घाटन कार्यक्रमको दिन हाम्रा दुर्पिनको जो अवतारी गुरुदेव उहाँ आएर जो हामीलाई पूजा अर्चना गरिदियो, यसमा चाहिँ हामी आयोजक समितिको पक्षबाट उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले जति पनि आजसम्म हाम्रो मेमेहरूले जो एउटा 3 दिनव्यापी पूजामा एकदमै भगवान्लाई जो गर्नुपर्ने जो एउटा विधि विधानको साथ जो एउटा काम गर्नु थियो, बौद्ध धर्मको जो एउटा रीतिरिवाज अनुसार परम्परा अनुसार जो गर्यो एकदमै हामीलाई राम्रोसँगले गरिदिनु भएको छ। साथै अर्को कुरो हामीलाई यो जुन एउटा 3 दिनव्यापी बुद्ध जयन्ती समारोह सञ्चालन गर्न जाँदाखेरि विभिन्न प्रकारका आर्थिक समस्याहरू परे। यसमा पनि हामी यसरी कसैसँग आर्थिक सहयोग माग्न जाँदा पनि कसैले हामीलाई नराम्रो हिचकिचाहट नराखी हामीलाई जो आर्थिक सहयोग दियो, विभिन्न प्रकारको सहयोगहरू दियो, हामी सबैलाई नाम त अवश्य भन्दैनौँ नै। र हामीलाई जसले यस गुम्बा उर्गेन साम्तेन छोलिङ गुम्बाले जो आयोजना गरेको बुद्ध पूर्णिमा महोत्सवमा जसले आफ्नो आफ्नो हिसाबले जो जस्तो पाराले सहयोग दिनुभएको छ उहाँहरूलाई हामी गुम्बा आयोजक समिति लगायत म एउटा सञ्चालन समितिको पूजा कमिटीको सभापतिको नाताले चाहिँ उनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथै यो आजको जुन एउटा वाङ वितरणको कार्यक्रम भइरह्यो, यसमा जति पनि भक्तजनहरू आएर वाङ ग्रहण गरिरहनु भएको छ उहाँहरूलाई पनि हामी आयोजक समितिबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु, ताकि हामीले यो सोचेको हामीले यत्रो भक्तजनहरू आएर यस पूजामा वाङ ग्रहण गर्न आउनुहुन्छ होला भनेर हामीले सोचेको पनि थिएनौँ र हामीले जो सोचेको थियौँ सोचेको भन्दा 10 गुणा बेसी हाम्रो भक्तजनहरू आएर हामीलाई यस पूजा एकदम सफल हुनुमा सहयोग पुर्याउनु भएकोमा पनि हामी आयोजक समितिको पक्षबाट उहाँहरू सबैलाई बुद्ध पूर्णिमाको एकदमै शुभकामना साथै धन्यवाद दिन चाहन्छु।
यहाँको शुभ नाम? शुभ नाम?
निवाना।
हजुर, कहाँबाट आउनु भएको?
निवाना। बिजनबारी।
बिजनबारी। कस्तो अनुभव गर्नुभयो गुम्बामा पस्दा?
राम्रो अनुभव भयो।
राम्रो अनुभव भयो। तपाईँ कहाँबाट आउनु भएको?
बिजनबारी।
बिजनबारी। अच्छा, यो गुम्बामा आउँदा कस्तो तपाईँलाई फिलिङ भइरहेको छ?
हजुर, एकदमै शान्ति लागिरहेको छ।
वाङ थाप्न आउनु भएको?
दर्शन गर्नु, वाङ थाप्नु।
तपाईँ कहाँबाट आउनुभयो?
हजुर, हामी बिजनबारी।
बिजनबारी। बिजनबारी कहाँ?
बिजनबारी चैनपुरे।
अच्छा, वाङ थाप्न आउनु भएको? कहाँबाट आउनु भएको?
पुलबजार।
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 तपाईँ आज यो लोवर चुङथुङ गुम्बामा आउनु भएको छ है, डाँडागाउँमा वाङको लागि कस्तो अनुभव गर्नुभयो?
आनन्दै छ, आनन्दै अनुभव भयो, सुखै लाग्यो, खुसी लाग्यो।
कहाँबाट आउनु भएको?
हामीले सागपाराबाट।
सागपारा बस्ती।
अनि हजुरहरूलाई एकदमै धन्यवाद। आजको यो हाम्रो धर्म पदयात्रामा हजुरहरूले सब हामीलाई पार्टिसिपेट गरेर है, अनि हामीलाई साथ सपोर्ट गरिदिनु भएकोमा एकदमै धन्यवाद। र हामी अहिले लास्ट अब अन्तिम क्षणमा भनौँ, हाम्रो यो 3 दिनको पूजाको अस्ति फर्स्टको दिनमा हामीले ठाडो झाकिनी भन्छ है, ठाडोको पूजाहरू गरेर हामीले गुम्बा राख्ने, स्ट्याचुहरू कुहरू राख्नेहरू गऱ्यो भने हाम्रो गुरु परम पूज्य गुरु सिङडुप रिम्पोछेको बाहुलीबाट हाम्रो गुम्बा साथसाथै स्ट्याचुहरू राख्ने भयो, राख्ने पूजा अस्तिको दिन। र हिजो हामीले के पूजा गऱ्यौँ भने हामीले वज्रसत्व दोर्जे सम्बाको थ्रुबाट चाहिँ हामीले हिजो होम पूजा, हवन पूजा र झिन्चे पूजा गऱ्यौँ। र आज चाहिँ हामीले साथसाथै गुरु पद्मसम्भव अहिलेको यो कलियुगमा चाहिँ सबभन्दा अब भगवान्हरू थुप्रै छ, तर सबभन्दा अब एउटा के भन्नु अब झिनलप चिम्पो भन्छ, एकदमै अब चर्चित र हाम्रो गुरु पद्मसम्भव जुन चाहिँ हाम्रो यता लेफ्ट साइडमा यतापट्टि गुरु पद्मसम्भवको गुरु रिम्पोछेको स्ट्याचु राखेको छ, उहाँलाई मानिन्छ। यो आज हामीले दिनभरि चाहिँ पूजाहरू बुद्धको तिथि जन्मतिथि भएर पनि, तर हामीले अहिले हाम्रो गुरु रिम्पोछेलाई किन मान्छौँ भने यो पहिला अब बुद्धको पालि गइसकेर हाम्रो सेकेन्ड बुद्ध भनिन्छ, उहाँकै अवतार हाम्रो गुरु पद्मसम्भव भएको कारणले चाहिँ उहाँलाई चाहिँ अहिले हामीले जति पनि हामीले महायान बुद्धिज्म या हामीले वज्रयान बुद्धिज्म फलो गर्नेले चाहिँ हामी गुरु पद्मसम्भवलाई चाहिँ एकदम ठुलो मानिन्छ। र उहाँको थ्रुबाट चाहिँ आज हामीले आयुको अभिषेक हजुरहरूलाई अर्पण गरेर गइरहेको छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।